थाहा पाइएन भन्दा नि हुन्छ। अब त्यो त
होइन, जस्तै यहाँ होइन मैले भन्नु खोजेको तपाईँले बुझ्नु भएन। दमकमा छोडिदिनुहोस् त, अन्य जिल्ला अन्य सहरहरूमा जस्तै धरान एउटा उदाहरण राखौँ, बिर्तामोड राखौँ होइन, भइरहेछ नि त त्यता पनि।
धरानमा चाहिँ भइरहेछ भन्ने कुरा चाहिँ अब हर्क साम्पाङले त्यहाँ आफै पनि गर्नुहुन्छ, श्रमदान पनि गर्नुहुन्छ।
हजुर
उहाँ चाहिँ नि आफू नेतृत्व गरेर चाहिँ गराउनुभन्दा आफू गरेर देखाउने चाहिँ उहाँको अभियान छ भनेर सुनेको हो मैले।
सुन्नुभयो?
दमक सरसफाइ होस् भन्ने,
हाम्रो दमक सरसफाइ मात्रै हो।
राम्रो होस्, सबै अब विकास होस् भन्ने।
ए
अनुशासित हुनुपर्छ, सुधार्नु होइन, अनुशासित हुनुपर्छ।
हो
प्रत्येक व्यक्ति अनुशासित हुनुपर्छ।
हो,
अनुशासित भएपछि अनि आफै सुध्रियो नि त।
अनुशासन भएपछि त आफै हो देश बनाउने भनेको होइन।
आफै।
देशको निम्ति नै हामीले लड्नुपर्छ, जुट्नुपर्छ। अब यति धेरै होइन, पहिल्यैदेखि यसरी देशमा चाहिँ यस्तै खालको कामहरू भइदिएको भए, आजभन्दा 30 वर्ष अगाडिदेखि भइदिएको भए देश कहाँदेखि कहाँ पुग्थ्यो होला होइन। असिन पसिन हुँदै काम गर्दै हुनुहुन्छ है यहाँ चाहिँ, असिन पसिन
ड्राइभरलाई माया गर्ने भन्दाखेरि
हो। हाम्रो वृद्ध बुवा पनि यहाँ यसरी काम गरिराख्नु भएको छ र उहाँसँग म अब जोडिन चाहन्छु। हेलो बुवा, नमस्कार नमस्कार। ल अलिकति बोलौँ ल। उहाँ अङ्कल चाहिँ अशक्त हुनुहुँदो रहेछ, उहाँको बोल्नलाई चाहिँ आवाज थोरै सानो मात्रै आउँदो रहेछ, त्यसैले अहिले उहाँ पनि जुट्नु भएको छ आज त्यसरी।
स्याबास स्याबास। हाम्रा श्रमदाताहरूले यहाँ आज चौथो हप्तामा हामीले काम गरिरहेका छौँ दमक आकाशे पुलबाट पश्चिमतर्फ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हाम्रो व्यवसायी दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा सचेत नागरिकको एउटा नमुना पेश गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले फोहोर मैला भएको एउटा डस्टबिन राखेर विशेष गरेर यो मधुको खोलहरूलाई जता पाए त्यतै नफ्याँकिदिनु होला। जसले प्रयोग गर्नुहुँदैछ, जसले सेवन गर्नुहुन्छ, उहाँहरूले आफ्नो औँठीमा लगाएर, गोजीमा लगाएर जहाँ निष्क्रिय गर्नुपर्ने, यहाँ हाम्रो साहुहरूलाई पनि अब जानुपर्ने छ, हातै गरेको छ। र यस अभियानमा जोडिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र नगरका जति पनि व्यवसायी दाजुभाइ दिदीबहिनीहरूले
गाडी आइपुग्यो थार।
आज हामीलाई रामजित राई हाम्रो यो ट्र्याक्टरको टिप्परको माथि काम गर्दै हुनुहुन्छ, उहाँले 5वटा बेल्चा सौजन्य गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर नरकुमार दार्जिलिङ चामलिङ र गणेश राई
अस्ति गाउने को हो तपाईँ? होइन गाउने गाउने को हो अस्ति?
बोटिङले 41,000 पैसा गर्नुभएको र उहाँले श्रमदाताहरूलाई तारावीर राई ज्यूले चिया पनि सौजन्य गर्नुभएको छ र उहाँको
गाउने उहाँ हुनुहुन्छ। उहाँहरू अनि
होइन जानुभयो कि क्या? अघि मैले भेटेको थिएँ त्यो दिदीलाई क्या।
सक्नुभएको छ। र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रा पत्रकार मित्रहरू आएर यहाँ उहाँहरूले पनि हामीलाई
दमक
ए
प्रचार प्रसारण गर्नका लागि उहाँहरूले सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
छ।
र एउटा सचेत नागरिक भएर हामीले व्यवहार गर्नुपर्छ। आफ्नो ठाउँ।
छाता लिनु त। ल
हामीलाई सहयोग पुर्याउनु भयो भने अवश्य पनि यसमा एउटा सहरको निर्माण हुनेछ।
ल है ल है।
र आज हाम्रो मेयर साहब पनि आएर उहाँले अवलोकन गरिसक्नु भएको छ। उहाँलाई पनि केही प्रश्नहरू मैले राखेका थिएँ, उहाँले राम्रो प्रतिक्रिया पनि दिनुभएको छ र नगरसँग सहकार्य गरेर हामी अगाडि बढ्नुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ। र नगरपालिकैबाट यो टिप्पर र हाम्रा
यसरी रोडको साइड साइडमा भएको माटोहरूलाई उहाँहरूले उठाइराख्नु भएको छ। काम गर्दै बोलौँ है। तपाईँ पहाडमा जन्मिनु भएको कि मधेसमा? पहाडमा। कति दह्रो दह्रो नि होइन? पहाडमा कोदालो खनेको होइन त? कोदालो खनेर पास भएको मान्छे बेल्चा चलाउनु त झन् के सजिलो भइहाल्छ होइन त? ल ल, यति दह्रो दह्रो दाजुभाइहरू हुनुहुन्छ यहाँ। भाइसँग म थोरै कुरा गर्छु। भाइ मास्क खोल्नुहोस् त। नाम के हो भाइको?
मेरो
हजुर,
अन्जित मगर,
अन्जित मगर। घर चाहिँ कहाँ हो?
मेरो चुलाचुली
चुलाचुलीबाट आउनुभएको। यो त झापा पर्यो होइन? तपाईँको चुलाचुली भन्नु बित्तिकै तपाईँ त इलामको होइन?
इलामको,
तर त्यहाँबाट तपाईँ किन यहाँ आउनुभयो त श्रम गर्नलाई, सरसफाइ गर्न चाहिँ? के छ, के उद्देश्यले आउनुभयो त? के रमाइलोको लागि आउनुभयो कि आफ्नै ठाउँ आफ्नै देश भनेर आउनुभयो कि के हो?
आफ्नै ठाउँ हो, आफ्नै देश हो।
है, चुलाचुलीमै गर्नुपर्छ भन्ने भएन नि त होइन? के छ तपाईँहरूकोतिर चाहिँ त्यहाँनिर चुलाचुलीमा चाहिँ यस्तो श्रम हुन्छ कि हुँदैन?
हाम्रोमा अहिले
भएको छैन। कतिजना आउनु भएको छ तपाईँ?
हामी त्यत्तिकै चार पाँचजना, चार पाँचजना
हजुर, 4-5 जना आउनु भएको छ। ए, कतिजना केटाहरू कतिजना केटीहरू आउनु भएको छ?
हामी सबैजना केटाहरू।
केटा केटा हो। ए, बसाइ के यहीँ हो कि के हो दमके?
हाम्रो बसाइ दमक हो।
ए, त्यही भएर पनि यहाँनिर जोडिनु भएन। ल ठिक छ, तपाईँलाई शुभकामना, निरन्तर जोडिनु होला देशको निम्ति होइन, देशको माया गर्नु होला। तपाईँ हामी जस्तै युवाले नै हो देशलाई माया गर्ने भनेको होइन। बुढापाकाहरूले पनि धेरै माया गर्नुहुन्छ, फेरि पनि अझ युवा भनेको युवा हो होइन, देशलाई माया गर्नु होला र सदाबार जोडिनु होला है। है त, ल धन्यवाद। ल हेर्दा हेर्दै यहाँनिर उहाँहरूले सफा गरिहाल्नु भयो हेर्दा हेर्दै। ल के छ जिन्दगीमा, के छ र? ल हेर्नु त, आमाहरू सबै आमाहरू छोरा छोरीहरूलाई पनि ल्याउनु होला है, आमाहरू मात्रै नजुट्नु होला। कहाँ कहाँ छन् त?
नाति नातिना सबैजना आउने हो।
अँ हो, सबै लिएर आउने है।
किन आफ्नो देश बनाउनु छ
अँ, देश बनाउनु छ। अब हुन त
आमाहरू आएको
आमाहरू आउनु भएको।
छोराछोरी
कहाँ पठाउनु भयो त छोराछोरी चाहिँ? अनि कहाँ पठाउनु भयो त?
विदेश छ नि हौ।
ए पऱ्यो पऱ्यो, त्यो पनि पऱ्यो। देशको स्थिति यस्तो छ, विदेश नगइकन हुँदैन होइन, जानै पर्ने हुन्छ। हो हो, त्यो त बाध्यता छ है, बाध्यता छ।
बाध्यता।
दर्शकबिन कति मन खाने कुरा गर्नुभयो यहाँ दिदीले। बाध्यता छ है, बाध्यता छ
भाइलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यसो सामाजिक सञ्जालमा देखाउनुहुन्छ होइन।
होइन। अब तपाईँहरूले यस्तो सामाजिक यति राम्रो काम गरिराख्नु भएको छ, देखाउनु पर्यो नि त नि होइन, परेन त? तर आज चाहिँ तपाईँहरूको यति धेरै भेला हुनुभएको रहेछ, मलाई खुसी लाग्यो।
आज धेरै
यसो
हप्ता झन् धेरै हुनेछौँ,
हो हो, ल
बिस्तारै जोडिँदै जान्छन्।
हो हो, अब आज भन्दै भोलि भन्दै, आज भन्दै भोलि भन्दै होइन, निरन्तर हुन्छ नि त होइन। अब यहाँ राम्रो काम भइरहेछ। तपाईँको नाम के हो दिदी?
मेरो कुमारी चामलिङ राई हो भाइ।
कुमारी चामलिङ। चामलिङे चाम्रो हेर्दाको राम्रो भन्छ नि, हेर्दामा पनि राम्रै हुनु त रहेछ।
अब धन्यवाद त्यसको लागि धेरै।
भेनाजु चाहिँ नरिसाउनु होला फेरि, भेना चाहिँ है, म भाइ हो, म कहिलेतिर फेरि।
भेना रिसाउँदैन, माथि भगवान्को घर गइसक्यो।
ए ल ठिक छ, त्यो कुराहरूलाई छोडिदिउँ है।
दोस्रो कोरोनामा
ए अनि जस्तै अब तपाईँ पनि यहाँ जोडिनु भयो, आज हो कि अस्ति पनि जोडिनु भएको थियो?
म 4 हप्ता भइसक्यो सुरुदेखि नै म।
सुरुदेखि नै हो? ए, सुरुदेखि नै तपाईँ जोडेर आज यहाँसम्म आइपुग्नु भयो।
हजुर।
के मनमा चाहिँ के सोचिराख्नु भएको छ तपाईँहरूले? यो
ए दमक, हाम्रो दमक सरसफाइ होस् भन्ने,
हाम्रो दमक सरसफाइ मात्रै हो?
राम्रो होस्, सबै अब विकास होस् भन्ने,
ए,
हाम्रो दमक राम्रो दमक बनाऊ भनेर नि भाइ।
दमकलाई मात्रै बनाउने हो कि यो देश पनि?
होइन सबै अब सबै हाम्रोबाट सिकेर सबै बिर्तामोडमा सुस्मिता बहिनीले चलाउनु हुँदैछ, धरानमा हर्क साम्पाङले, दमकमा, यो दमकमा त हाम्रो धनजित दाई हो हाम्रो अगुवा होइन, हामी पछि पछि।
यहाँ चाहिँ कसले भन्नुभयो? धनवीर उहाँ बोल्दै हुनुहुन्छ, उहाँले धनजित, उहाँ भनेको उहाँले अर्कोजना को हुनुहुन्छ?
धनजित राई हो। धनजित। अर्कोजना एउटा बहिनी पनि हुनुहुन्छ माया होइन यहाँ नेम्बाङ, केजाति नेम्बाङ।
उहाँ हो? ए ए ए मेन भनेको चाहिँ उहाँहरू हो
होइन हामी पनि छौँ, मेन होइन हामी सबै हो, सबै नै
होइन? जे होस् उहाँहरू सुरुमा चाहिँ उहाँहरू गरेर आउनु।
होइन। धनजी दाजु हाम्रो मेन हो होइन, अनि हामी सबै हो यहाँको सबै अब।
ए ल है, सबैले हातेमालो गर्दै अगाडि बढ्नु होला। मेरो पनि तपाईँहरूलाई शुभकामना धेरै धेरै है। तपाईँ हामीले नै हो देश बनाउने भनेको होइन, देशको निम्ति नै हामीले लड्नुपर्छ, जुट्नुपर्छ।
हजुर हजुर भाइ, हजुर।
अब यति धेरै होइन, पहिल्यैदेखि यसरी देशमा चाहिँ यस्तै खालको कामहरू भइदिएको भए, आजभन्दा 30 वर्ष अगाडिदेखि भइदिएको भए देश कहाँदेखि कहाँ पुग्थ्यो होला होइन?
हजुर हजुर,
तर आज विडम्बना यस्तो छ है देशको परिस्थितिहरू।
बाध्यताले अब हुनुपर्छ नि।
बाध्यता। ल धन्यवाद तपाईँलाई है, धन्यवाद। अनि सबैजना यसरी जुटिराख्नु भएको छ।
ए ए ए स्वतन्त्र नागरिक समाज।
उहाँ तपाईँ कहाँबाट आउनुभएको?
म मेरो दमक न हो।
हजुर हजुर, 9 नम्बरबाट।
हजुर,
तपाईँलाई यो श्रमदान जस्तै कि सरसफाइ अभियान चल्दैछ भन्ने कुराहरू तपाईँलाई जानकारी थियो कि थिएन यहाँनिर?
मैले यहाँ ठ्याक्कै आइपुगेपछि चाहिँ जानकारी भयो।
ए जस्तै
अब त्यही भएर सोध्दैछु, अब यो कसको
ल अलिकति तपाईँसँग म कुरा गर्न चाहेँ।
यो चाहिँ नि अभियान कसको नेतृत्वबाट रहेछ?
नेतृत्व होइन, जो आएर गर्छ त्यसको यहाँ नेतृत्व हुँदैन।
नागरिक समाज,
स्वतन्त्र नागरिक समाज।
स्वतन्त्र
स्वतन्त्र नागरिक समाज र बधाई छ।
जस्तै तपाईँले जस्तै यहाँ दमकमा मात्र होइन नि त, अन्य ठाउँहरूमा त भइरहेछ यस्तो खालको श्रमदान भइरहेछ, यस्तो स्वतन्त्र नागरिकहरूले चाहिँ यस्तो खालको कामहरू सरसफाइ अभियानहरू गरिरहेछ भन्ने त तपाईँले थाहा पाउनु भएको होला नि त।
यो आउनु त करिब करिब थाहा पाइएन भन्दा नि हुन्छ। अब त्यो त
होइन जस्तै यहाँ होइन मैले भन्नु खोजेको तपाईँले बुझ्नु भएन, दमकमा छोडिदिनुहोस् त अन्य जिल्ला अन्य सहरहरूमा जस्तै धरान एउटा उदाहरण राखौँ, बिर्तामोड राखौँ होइन, भइरहेछ नि त त्यता पनि।
धरानमा चाहिँ भइरहेछ भन्ने कुरा चाहिँ अब हर्क साम्पाङले त्यहाँ आफै पनि गर्नुहुन्छ, श्रमदान पनि गर्नुहुन्छ।
हजुर
त्यो उहाँ चाहिँ नि आफू नेतृत्व गरेर चाहिँ गराउनुभन्दा आफू गरेर देखाउने चाहिँ उहाँको अभियान छ भनेर सुनेको हो मैले, गएर त्यहाँ गएको चाहिँ छैन।
सुन्नुभयो, जानु चाहिँ भएको छैन। ए जस्तै तपाईँले हेरिराख्नु भिडियोहरू त हेर्नुहुन्छ होला सामाजिक सञ्जालहरूमा, फेसबुकतिर हेर्नुहुन्छ होला होइन?
सामाजिक सञ्जालमा त्यस्तो फेसबुक पनि खासै हेरिँदैन होइन।
हजुर
अब फेसबुक खोल्यो, अब आफ्नो आफ्नो सन्दर्भ हुन्छ।
जस्तै तपाईँ व्यवसायले के गर्नुहुन्छ?
व्यवसायी म त अब चाहिँ नि रिटायर भइसकेको, उमेरले नै रिटायर भइसकेँ, खासै केही गर्दिनँ घरमै।
उमेरले रिटायर हुनुभयो, सरकारी जागिर गर्नुभयो होला नि त?
छैन, सरकारी जागिर पनि गरिनँ।
गर्नु भएन।
म सामान्य चाहिँ नि मजदुर नै थिएँ।
अब
म
हजुर मजदुर नै, खेती किसान नै गर्नुहुन्छ, मतलब सायद घरमा पसलहरू चलाउनु भयो होला।
मजदुर गरियो, खेती किसान पसल सामान्य आफ्नो सिपहरू चाहिँ प्रदर्शन गरियो।
ए हजुरको नाम भनिदिनु न।
टिकाराम बैलकोटी, टिकाराम बैलकोटी, बैलकोटी
बयलकोटी, टिकाराम बयलकोटी। ए दमक 9बाट हुनुहुन्छ।
नमक नौबाट।
तपाईँ अब जोडिनुहुन्छ होला सायदै।
ठिकै छ। अब त्यो
सबैको सम्झिनु होला, साझा सम्झिनु होला होइन?
होइन यो सकारात्मक कामको लागि चाहिँ नि साझा सम्झिनुपर्छ।
अब यो किनभने यो स्वतन्त्र नागरिकले जातिपाती हेर्दैन कहिले पनि है, हेर्दैन।
जुन होइन त्यो हेर्न पनि भएन होइन।
त्यसै
सबभन्दा मेन कुरा के हो भने, सबैभन्दा मेन कुरा के हो भने समाज सुदृढीकरण गर्नको लागि हाम्रो चाहिँ अब भोला खायो प्यात्त फ्याँको, पानी खायो बोतल प्यात्त फ्याँको, फ्रुटी खायो उता फ्याँको, सन्तोला खायो त्यता फ्याँको, त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो भने हाम्रो चाहिँ नगरपालिकाको चाहिँ नि खर्च बर्च पनि जोगिन्छ।
हो
किनभने यो विभिन्न चाहिँ अब जनशक्तिहरू राखेका छन् होइन, जनशक्तिको चाहिँ नि काम कम हुन्छ। मैले महसुस गरेको यो बाटोमा, यो बाटो चाहिँ नि पुरा पानी आएको छ, बालुवा भरिएको छ, पानी पोखिने टोड्काहरू चाहिँ थुनिएका छन्।
हो हो
यस्तो ठाउँमा चाहिँ कहिले कहिले मेरो त्यो व्यक्तिगत कुरा हो, यस्तो चाहिँ नभनेको भए हुन्थ्यो होइन।
होइन, तपाईँको व्यक्तिगत कुरा एउटा सकारात्मक रहेछ।
यो चाहिँ यो चाहिँ नि कहिले कहिले मलाई यस्तो लाग्थ्यो बसेर यो सफा गर्न थालौँ कि क्या हो भने जस्तो पनि मेरो मनमा चाहिँ आउँथ्यो क्या।
वाउ वा वा वा,
तर अब त्यो बुढेसकाल अभियानमा जोडिएन।
बुढेसकाल लाग्यो होइन, र पनि ठिकै छ, समूहमा आउनुहोस्, समूहमा आएर जोडिएर गर्दाखेरि हुन्छ। र
यो तपाईँहरूको यो जुन अहिले यो राम्रो बाटोमा सनक्क भएको छ नि, अब एक झर पानी आयो भने त्यो धुलो सुलो सबै उडाएर लान्छ, पखालेर लान्छ।
हो हो
अब यस्तो काटाकुटीहरू हरायो, यो त हुनुपर्ने हो नि।
अब
यहाँहरूलाई धेरै धेरै धन्यवाद होइन।
हुन्छ। अब जस्तै के भन्न चाहनुहुन्छ, अब यहाँनिर सबैभन्दा पहिला त जनप्रतिनिधिहरू त जनप्रतिनिधिहरू भइहाल्नुभयो, उहाँहरू बाहेक जनताहरू सबैभन्दा पहिला सचेत हुनुपर्ने हो। किनभने सक्षम र सचेत हुनुपर्छ।
जनता सक्षम हुनुपर्छ,
जस्तै जहाँ खाए त्यहीँ फाल्ने यो बानी चाहिँ हामीले के गर्नुपर्छ होला जस्तो लाग्छ, सुधार्नु त पर्छ नि हो होइन?
त्यसलाई त सुधार्नुपर्छ, त्यसलाई चाहिँ होइन अनुशासित हुनुपर्छ, सुधार्नु होइन अनुशासित हुनुपर्छ।
हो
प्रत्येक व्यक्ति अनुशासित हुनुपर्छ।
हो,
अनुशासित भएपछि अनि आफै सुध्रियो नि त, आफै सुध्रियो नि।
अनुशासन भएपछि त आफै हो एकदम
अनि अब भोला चट्ट खायो, फ्याँक्ने ठाउँ भेटिएन छैन भने गोजीमा हाल्नुपर्छ नि, सम्बन्धित ठाउँमा लगेर फ्याँक्नुपर्छ।
हो, ठिक हो हो, सक्छ एकदम।
त्यो त सक्छ नि मान्छेले, त्यो सक्ने कुरा हो नि। त्यसमा के को खाँचो हो भने चेतन र अनुशासन नभएको हुनाले त्यसो गरिएको छैन। मै पनि झुक्किएर कहिले कहिले म अब तामाल खाइरहन्छु, प्याच्च थुकिदिइहाल्छु क्या, किनभने त्यो अनुशासन चाहिँ त्यो ए मलाई के भन्छ कि भन्ने सोच्नुभन्दा पहिले थुकिहालिन्छ। अनि थुक्ने बित्तिकै भनी पनि हाल्दैन मान्छेले क्या, भन्यो भने त मलाई ठेस लाग्छ नि, एकचोटि थुकिन्छ भोलिपल्ट थुकिँदैन। त्यस कारणले गर्दा ठेस लाउने काम गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद है त तपाईँलाई जानकारीको ल, धन्यवाद। एकदमै जानकारीमूलक एकजना अङ्कलले यहाँ भनेर गइसक्नु भएको छ। स्वतन्त्र नागरिकहरूको यहाँनिर केही भिडहरू देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, म पनि भन्न चाहन्छु, दमक बजारका जनताहरू तपाईँहरू पनि जुट्नुहोस्, यो अभियानमा जुटेर तपाईँहरूले पनि काम गर्नुहोस् भन्न चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ,
गोर्खा अगाडि बढे सबै श्रमदाता ज्यूहरू यहाँ गइदिनु हुनका लागि
तपाईँहरूलाई